दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा। विभिन्न समयमा विभिन्न चाडबाड, विभिन्न तिथिमितिका जानकारीमूलक भिडियोहरू यहाँहरू समक्षमा राखिरहेको छु र यस समय पनि म यहाँहरू समक्ष विशेष एउटा नयाँ कुराको जानकारी राख्न गइरहेको छु। दर्शकवृन्द, विभिन्न कथाहरू पनि यहाँहरूले श्रवण गरिराख्नु भएको छ हाम्रो च्यानलबाट। यतिखेर गणेश पुराणका कथाहरू प्रत्येक मङ्गलबार मङ्गलबार आइरहेका छन्, सुनिराख्नु भएको छ र कथा, भजन र यस्तै किसिमका जानकारीमूलक भिडियोहरूका लागि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको मुख्य विषयतर्फ। आजको विषय रहेको छ विशेष गरेर के त भन्दा असार 15। हामीहरूले विशेष असार 15 मनाउने गरेका छौँ र विगत केही समयदेखि असार 15 नेपाल सरकारले पनि विशेष ग्राह्यताको रूपमा लिएको छ, धान दिवसका रूपमा लिएको छ र यो धान दिवस परापूर्वकालदेखि कसरी मनाउँदै आइरहेको छ। यो केवल असार 15 होइन, असार मात्र होइन, 12 महिनामै विशेष त्यस्तो प्रकारको एउटा भोजनको व्यवस्था गरेको छ, एउटा खानेकुराहरूको व्यवस्था गरेका छन् हाम्रा ऋषिमुनि, हाम्रा पूर्वजहरूले, ताकि प्रकृतिसँग हाम्रो शरीरको स्वास्थ्यताको विचार गरेर प्रकृतिसँग हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई मिलाउनका लागि तत्तत् समयमा तत्तत् वस्तुहरूको प्रयोग गर्नु उपयुक्त हुन्छ भनेर हाम्रा ऋषिमुनिहरूले एउटा परम्परा बसालिदिए। जस्तै वैशाख महिनामा खुदो पानी र जौको सातु खाने परम्परा रह्यो अक्षय तृतीयामा। त्यो गर्नाले के हुन्छ त भन्दा वैशाख महिनामा गर्मी याममा गर्मी चढ्दै गएको अवस्थामा, गर्मी बढ्दै गएको अवस्थामा प्रकृतिबाट त्यो गर्मी यो शरीरले सहन गाह्रो भइरहेको अवस्थामा, गर्मीजन्य अनेक प्रकारका रोग व्याधि प्रकोप लाग्ने अवस्थामा जौको सातु र खुदो पानीको प्रभावबाट के हुँदो रहेछ त भन्दा शीतलत्व प्राप्त हुँदो रहेछ शरीरलाई र शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढ्दो रहेछ। यो आयुर्वेदका हिसाबबाट प्रत्येक महिनामा एक एक चिजको, एक एक वस्तुको, विशेष वस्तुको व्यवस्था गरिएको छ। त्यस्तै जेठ महिनामा जाँदाखेरिमा हुन कतिपय अवस्थामा ठाउँ अनुसारका अलग अलग चलनहरू पनि छन्, अलग अलग रीतिरिवाजहरू पनि चलेका छन् आफ्नो ठाउँ परिस्थिति अनुसारले। तथापि विशेष गरेर जेठ महिनामा जाँदाखेरिमा औषधीय गुणले युक्त वनस्पति गिठा खाने। त्यसै गरी जेठ महिनामा पर्ने दशहरा पर्वमा विशेष 10 प्रकारका सब्जीहरू, 10 प्रकारका वस्तुहरू, 10 प्रकारका वनस्पतिहरूलाई मिश्रण गरेर सब्जी खाने परम्परा बसेको छ। त्यसले पनि औषधीय गुण प्राप्त गर्दछ। त्यसै गरी अहिले मैले कुरा गर्दै गरेको छु असार महिना। अरू प्रत्येक महिनाका एक एकवटा चिज छन्। असार महिनाको रहेको छ असार 15 मा दही चिउरा खाने। दही चिउराको बडो महत्त्व रहेको छ। दही चिउराको प्रभावबाट के त भन्दा शरीरलाई चाहिने पौष्टिक आहार प्राप्त हुने। अर्को कुरो असार महिना भनेको अत्यन्तै धान बाली लगाउने समय, हाम्रो कृषि प्रधान देश, कृषि प्रधान देशमा कृषिका कार्यहरूमा हामीहरू धेरै व्यस्तता हुने अवस्था। त्यो अवस्थामा असार 15 मा विशेष गरेर एउटा त के भन्दा लगभग लगभग असार 15 मा रोपाइँ सकिसकेपछि खुसियाली मनाएर गरिने पर्व हो भने अब अहिले समय परिप्रेक्ष्यले गर्दाखेरिमा अलिकता मौसम प्रकृतिले गर्दाखेरिमा त्यो समयमा नसकिए तापनि असार 15 भनेको विशेष धान दिवस उत्सवका रूपमा मनाउने र असार 15 मा अत्यन्तै व्यस्तता भएका हुनाले त्यो समयमा छिटो तयार गर्न सकिने नास्ताको रूपमा, खाजाको रूपमा पनि यसलाई प्रचलनमा ल्याइयो दही चिउरा। र विशेष गरेर दही चिउरा स्वास्थ्यका लागि अत्यन्तै स्वास्थ्यवर्धक भएका हुनाले पनि दही चिउरा असार महिनामा दही चिउरा। त्यसै गरी साउनमा खिर, अनि भदौमा क्वाटी, असौजमा खाजा, कार्तिकमा जाँदाखेरिमा अनेक प्रकारका वस्तुहरू, ओखर एवं रीतिले मङ्सिरमा जाँदाखेरिमा अब नयाँ बाली भित्राइएका हुन्छ, ती भित्राइएका नयाँ बालीलाई न्वागीका रूपमा दही चामल एवं रीतिले प्रत्येक महिनामा एक एक वस्तु राखिएको छ। र विशेष यो असार 15 को जो छ दही चिउरा। दही चिउरा स्वास्थ्यका लागि हितवर्धक पनि भएको र अर्को कुरो काम कार्यमा अत्यन्तै व्यस्तता भएका समयमा छिटो तयार पार्न सकिने खाजाको रूपमा पनि रहेको दही चिउरा। र यो असार 15 विशेष गरेर अहिले पछिल्लो समय नेपाल सरकारले धान दिवसका रूपमा पनि धान मुख्य बाली रहेका हुनाले हाम्रो कलियुगमा अन्नमा प्राण रहेको हुन्छ मनुष्यको, यसकारण अन्नमा प्रथम अन्न, अन्नमा पहिलो अन्न, विशेष प्रमुख अन्नका रूपमा धान रहेको हुनाले पनि धान अत्यन्तै महत्त्वपूर्ण वस्तु हो। त्यो महत्त्वपूर्ण वस्तु रहेका हुनाले धान दिवसका रूपमा नेपाल सरकारले पनि असार 15लाई लिएको छ र असार 15मा दही चिउराको महत्त्व अत्यन्तै रहेको छ। यस दिनमा विशेष गरेर दही चिउरा हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक समुदायमा दही चिउरा खोजेर खाने प्रचलन रहेको छ। यो आजको चलन होइन, यो परापूर्वकालदेखि हाम्रा पिता पुर्खादेखि चल्दै आएको चलन हो र यसलाई हामीहरूले पुस्ता हस्तान्तरण पनि गर्नुपर्दछ। यही ध्येयले यो जानकारीका निमित्त पनि यो सानो भिडियो तयारी पारेको हुँ। के कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया जनाउनुहोला र विशेष गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला ताकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म यहाँहरू समक्ष राखिरहन सकौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।